ल यो कसैले अनम्युट गर्नुपर्ने देखियो। मैले म्युट अल गरिदिएको थिएँ, फेरि अनम्युट गरेँ। अब कसैले सोध्यो कसैले सोधेन, जे भए पनि क्वेसन नम्बर 1 देखि 10 सम्मको सोलुसन तयार गरेको हामीसँग भिडियो सुरक्षित थियो। अब जो जसले जानेको छैन नि उसले अब यो भिडियो हेरेर एक्सर्साइज गर्नु, जो जो जहाँ जहाँ झुकिएको छ त्यहाँनिर मलाई रोक्नु। म क्रमशः 11 देखि 21 सम्म नै थोरै गाइडलाइन दिँदै दिँदै जान्छु म। क्वेसन नम्बर 11 मा दुईवटा इक्वेसन थियो, यसको सोलुसन पार्ट मात्र हेरौँ है। जस्तो दुईवटा इक्वेसन मध्ये जस्तो 2x plus 5y equal to 9 अनि 5x minus 2y equal to 8 भन्ने थियो। त्यहाँ coefficient of x, coefficient of y र कन्सट्यान्ट टर्मबाट मात्र सुरु गरेँ मैले। अनि डी, D1 र D2 सिम्बलमा लेख्ने, भ्यालु निकाल्ने र क्रामर रुल प्रयोग गर्ने। एक्स भनेको D1 by D, Y भनेको D2 by D। यसरी गर्नुपर्छ भनेर मैले पहिलो दिन सिकाएको थिएँ। त्यही अनुसार अगाडि बढ्नु पर्यो। जसरी हामी ए नम्बर गऱ्यौँ त्यसै गरी बी नम्बरको पनि हामी यसरी हेर्न सक्छौँ। कोही झुकिएको भए कहाँ कहाँ के रहेछ भनेर हेर्न पाउँछ भन्ने अवसर दिएको मात्र मैले, किनकि यहाँ बोल्नेको सङ्ख्या निकै कम भयो। त्यही भएर कति पनि गरेको छैन कि जसले क्वेसन गरेको छैन उसले यो भिडियोलाई रिपिट गरेर हेरेर अगाडि बढाउनु पर्यो। जहाँ झुकिन्छ त्यहाँनिर सबै यही मात्र सार्ने होइन, झुकिएको ठाउँमा चाहिँ यो हेर्ने। अनि त्यस्तै गरी सी नम्बरमा भनेको कस्तो भने तिनवटा भेरिएबल छ, coefficient of x, coefficient of y, coefficient of z र कन्सट्यान्ट टर्म, जसबाट D, D1, D2, D3 निकाल्ने अनि एक्स, वाई र जेड आउँछ। हामी यसरी गर्न सक्छौँ। अनि त्यस्तै गरी डी नम्बरमा पनि तिनवटै भेरिएबल छ, एक्स वाइ जेड भन्ने ठाउँमा x1 x2 x3 छ, जे भेरिएबल छ त्यसैको भ्यालु आउने हो। माथि x1 छ भने यहाँ x1 equal to D1 by D। अनि अर्को x2 y2, यहाँ मैले लेख्ने बेला अनि बानी परिराखेको हुनाले यहाँ वाइ र जेड नै लेखेको छु। अब त्यसलाई x2 र x3 लेख्नु पऱ्यो, यसलाई अलि सच्याएर बुझौँ होइन। अनि त्यस्तै गरी ई नम्बरमा coefficient of x, coefficient of y र कोएफिसिएन्ट अफ जेड अनि कन्सट्यान्ट टर्म रुल एउटै भयो, त्यही हो। अब डिटर्मिनेन्टको एक्सपान्सन जाने हामीलाई पुग्छ। अनि एफ नम्बरमा यो सजिलोको लागि जस्तो coefficient of 1 by x, coefficient of 1 by y भनेको भए पनि हुन्थ्यो। सजिलोको लागि 1 by x equal to a र 1 by y equal to b मान्ने हो भने इक्वेसन यस्तो बनाउन सकिन्छ। अनि coefficient of a, coefficient of b र कन्सट्यान्ट टर्म लेखेर अनि ए भनेको D1 by D, B भनेको D2 by D हुन्थ्यो। त्यसो भने ए भनेको 1 बाई एक्स, बी भनेको 1 बाई वाई थियो। जस्तो ए भनेको 1 बाई 2 आयो भने यहाँ माथि लगेर भ्यालु राख्ने, 1 by x equal to 1 by 2 भयो भने एक्सको भ्यालु 2 आउने भयो। अनि बी भनेको 1 बाई वाई थियो माथि, तल बी भनेको कति आयो 1 बाई 3 आयो। त्यसमा 1 by y equal to 1 by 3 हो भने why equal to 3 हुन्छ भनेर फेरि भ्यालु रिटर्न गरेको। अथवा सुरुमै coefficient of 1 by x, coefficient of 1 by x, 1 by y र कन्सट्यान्ट टर्म भनेको भए यहाँ 1 by x equal to D1 by D गर्ने, 1 by x equal to 1 by 2 आउँथ्यो, एक्स इक्वल टु 2 आइहाल्थ्यो। जस्तो इच्छा लाग्छ त्यस्तो गरौँ। अनि त्यस्तै अर्कोमा पनि 1 बाई एक्सलाई कुनै ए, 1 by y, 1 by x वानलाई A, 1 by y वानलाई be, 1 by Z वानलाई C मान्ने हो भने यसरी जान सकिन्छ। अनि लास्टमा एक्स वान why one Z वानको भ्यालु निकाल्न सकिन्छ। अथवा coefficient of 1 by x one, coefficient of 1 by y one, coefficient of 1 by z one लेख्न पनि सकिन्छ। त्यही अनुसार यहाँ 1 by x one equal to D1 by D गरेर अगाडि बढ्ने प्रोसेस एउटै हो। कहीँनिर कोएफिसिएन्ट अर्थात् एक्सपान्सनमा कसैको बिग्रेको छ भने हेर्न पाउँछ भन्ने उद्देश्यको साथ यसलाई अगाडि बढाएको। अनि त्यस्तै गरी यस नम्बरमा पनि त्यहाँ P1 P2 P3 छ, एक्स वाइ जेडको ठाउँमा P1 P2 P3 हुने भयो। यहाँ मैले यो गलत हो है मेरो, लास्टमा हेरौँ त यहाँ P1 equal to D1 by D हुनुपर्ने, x equal to D1 by D लेखिएछ। यहाँ कतिपय कुरा बानी परिराखेको कुरा माथि नहेरिकन तल एक्स वाइ जेड लेखिएछ, यसलाई सच्याउनु। जस्तो P1 माथि कोएफिसिएन्ट अफ P1 हो भने तल पनि P1 भनेको D1 by D हुनुपर्ने, P2 भनेको D2 by D र P3 भनेको D3 by D। यो अभ्यस्त भएको कारणले यस्तो गल्ती भएको, यसलाई सच्याएर अगाडि जाने। अनि क्वेसन नम्बर 12मा मैले एउटा कुरा भनेर छोडेको थिएँ योभन्दा अघिल्लो क्लासमा, इक्विलिब्रियम कन्डिसन अर्थात् मार्केट इक्विलिब्रियम प्राइस भन्यो भने डिमान्ड र सप्लाई इक्वल हुनुपर्थ्यो। यहाँ इक्विलिब्रियम प्राइस भनेको छ, इक्विलिब्रियम प्राइस भन्दा बित्तिकै ए भन्ने मार्केटको डिमान्ड फङ्सनसँग ए भन्ने मार्केटकै सप्लाई फङ्सन, त्यहाँ हेर्दा पक्कै पनि देखिन्छ क्वेसनमा हेरौँ, डिए र एसए भनेको छ कि ए भन्ने मार्केटको डिमान्ड फङ्सन अनि ए भन्ने मार्केटकै सप्लाई फङ्सन, यो दुईटा इक्वल भएको केसमा इक्विलिब्रियम इक्वेसन आउँछ। डिए इक्वल टु एसए गरेर एउटा इक्वेसन निकालौँ। इक्वेसन कस्तो आउँदो रहेछ? Twice PA plus PB plus twice PC is equal to 60 भन्ने एउटा इक्वेसन आयो। यो इक्विलिब्रियम इक्वेसन हो। त्यस्तै गरी बी भन्ने मार्केटको डिमान्ड फङ्सनसँग बी भन्ने मार्केटकै सप्लाई फङ्सन इक्वल गरौँ, त्यहाँबाट अर्को इक्विलिब्रियम इक्वेसन आउँछ। त्यस्तै गरी सी भन्ने मार्केटको डिमान्ड फङ्सनसँग सी भन्ने मार्केटकै सप्लाई फङ्सन इक्वल गरौँ, यसबाट अर्को इक्विलिब्रियम इक्वेसन आइपुग्छ। तिनवटा भेरिएबल तिनवटै इक्वेसन भयो भने हामी क्रामर्स रुल प्रयोग गर्न सक्छौँ। त्यसकारण अब यहाँ के हुनु पर्यो? पिए, पिबी र पिसी भनेका के हुने भयो? Price of market A, price of market B र प्राइस अफ मार्केट सी निकाल्नु छ। त्यसकारण इक्विलिब्रियम मार्केट तिनवटा मार्केट इक्विलिब्रियम भएको बेलामा तिनवटै मार्केटको हामी प्राइस निकाल्दैछौँ। त्यसकारण यहाँ coefficient of X Y Z भन्ने ठाउँमा coefficient of PA, coefficient of PB, coefficient of PC. अब तल जाँदाखेरि पिए भनेको D1 by D, PB भनेको D2 by D र पिसी भनेको D3 by D गरेपछि हामी निकाल्न सक्छौँ यसलाई। अब यहाँ त्यही गरिएको छ। त्यसो भने equilibrium price of market A, B and C भनेको पिए, पिबी र पिसी हो। अब मार्केटको प्राइस भनेको त आरएसमा हुने हुनाले RS 5, RS 10 and RS 20 लेख्यौँ। अब 13 नम्बर बुझिएन भनेको थियो। ल हेर, 13 नम्बरमा के थियो भन्ने कुरा त्यहाँ ल्याङ्ग्वेज भएर थोरै डराएको हुनसक्छ, त्यसमा फेरि धेरै अनौठो कुरा थिएन। क्वेसनमा के भनेको थियो भने a company makes two product A and B. 1 unit of A required 3 unit of labor hour and 2 unit of machine hour. 1 unit of B requires 4 unit of labor hour and 3 unit of machine hour. How many units of A and B are produced when exactly 36 unit of labor hour and 26 unit of machine hour are used by Cramer's using Cramer's rule भनेको थियो। क्वेसनमा यस्तो थियो। अब यसमा हामी अरू मैले यहाँ एकदम सर्टकट रूपमा लेखेँ। अब हामी यस्तो गर्न पनि सक्छौँ है। यसलाई कस्तो गर्ने भने हामीलाई सजिलो इक्वेसन बनाउनलाई सजिलो के गर्दा हुन्छ भने नि, जस्तो यहाँ एकातिर लेबर our भनेको छ, अर्कोतिर मेसिन our भनेको छ, अनि एउटा प्रोडक्ट ए भनेको छ, अर्को प्रोडक्ट हामीले रफ गर्ने कि यसमा सामान्य रफ गरौँ नि त। रफ गर्दा के हुँदो रहेछ भन्दा एउटा के रहेछ लेबर our. अब लेबर our भन्नाले अब यहाँ मैले लेखेको पक्कै देखेको छ होला, यहाँ लेबर our भनेको छ, लेबर our मैले यस मात्र लेखेँ है। अनि त्यसपछि मेसिन our, फेरि यसमा लेख्दाखेरि अलि साइडमा लेख्दा नबुझ्ने कि म बिचमै लेख्छु ल। यहाँ लेबरलाई यल लेखेँ, आवरलाई यस लेखेँ है। अनि त्यसपछि एउटा लेबर our अनि अर्को चाहिँ मेसिन our है, एमएस लेखेँ मैले। अर्को चाहिँ अब टोटल कता दिएको छ भन्दाखेरि अब लेबर our यहाँ प्रोडक्ट ए छ एउटा, हामीलाई प्रोडक्ट ए दिएको छ एउटा, अर्को प्रोडक्ट बी दिएको छ र है। हामीलाई दिएका कुराहरू यसो रफ गर्नु पऱ्यो र इक्वेसन निकाल्नु पऱ्यो भने यसरी हामी साइडमा रफ गर्ने कि। अनि त्यसपछि के को लेबर आवरको पनि टोटल दिएको छ र है, टोटल कता छ त्यता लेख्ने। जस्तो यसको टोटल दिएको छ, हामी यो रफ गर्दाखेरि कुनै पनि इक्वेसन बनाउने बेलामा यस्तो रफ गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। त्यसो भने अब त्यो क्वेसन पढेपछि मैले के के पत्ता लगाएँ भन्दा प्रोडक्ट दुईवटा छ, प्रोडक्ट ए हो एउटा, अर्को प्रोडक्ट बी हो, अनि एउटा मेसिन our छ, त्यसपछि लेबर our छ, अनि हामीलाई टोटल दिएको छ। हेर है, अब यसमा के मान्ने भन्ने कुरा पनि यहीँभित्रबाट हामी सजिलै गरी पत्ता लगाउन सक्छौँ। जस्तो अब प्रोडक्ट ए को लेबर our कति छ त्यहाँ हेरौँ। प्रोडक्ट ए को लेबर our हेरौँ त, 1 unit of A require 3 unit of labour hour. A को 1 युनिट प्रोडक्ट गर्नलाई 3 युनिट अफ लेबर our चाहिन्छ भनेपछि यहाँ 3 रहेछ। ए भन्ने प्रोडक्टको 1 युनिट उत्पादन गर्न 3 our labour चाहिन्छ, लेबर our चाहिन्छ। अनि 2 unit of machine, अब त्यो दोस्रोमा के भनेको छ 3 units of labour hour and 2 units of machine hour, यहाँनिर 2 दिएको रहेछ। र एक युनिट उत्पादन गर्नलाई 3 घन्टा मान्छेले काम गर्नुपर्ने, 2 घन्टा मेसिनले काम गर्नुपर्ने। ए भन्ने प्रोडक्टको एउटा आइटम उत्पादन गर्नलाई कति कति घन्टा चाहिन्छ त भन्ने कुरा यसले यहाँ दिएको छ। फेरि दोस्रोको पनि त्यस्तै दिएको छ, हेरौँ त त्यहाँ दोस्रो के दिएको छ भने अनि बी भन्ने प्रोडक्टको 1 युनिट उत्पादन गर्नको लागि 4 unit of labour hour, 3 unit of machine hour अरे। ल 4 unit of labour hour, अनि 3 unit of machine hour. यो हामीलाई दिएको यही हो नि। अब यसले के सोध्यो त भन्दाखेरि how many units of A and B produce भनौँ। अब ए र बी कति कति युनिट प्रोड्युस गर्ने हो भने भनेको छ है। अब ए र बी कति कति युनिट प्रोड्युस गर्ने हो भने भनेपछि के हुनु पर्यो? अब ए कति युनिट उत्पादन गर्ने, बी कति युनिट उत्पादन गर्ने हो भने टोटल कति हुन्छ? त्यहाँ टोटल पनि दिएको छ। Exactly 36 unit of labour hour प्रयोग हुने अरे। यसको टोटल कति दियो? 36 युनिट। अनि यसको मेसिन आवरको कति दिएको छ भन्दा 26 युनिट दिएको छ। यसले दिएको टोटल हो है। कति कति उत्पादन गर्ने भने जस्तो एक एक युनिटको लागि त कति भयो? जस्तो ए भन्ने प्रोडक्टको लागि ए भन्ने प्रोडक्ट 1 युनिट, बी भन्ने प्रोडक्ट नि 1 युनिट हुने हो भने 3 + 4 7 युनिट मात्र हुन्थ्यो लेबर our. अब हामीलाई लेबर our 36 हुनुपर्ने, मेसिन our 26 हुनको लागि ए भन्ने कति युनिट उत्पादन गर्न सकिन्छ, बी भन्ने कति युनिट उत्पादन सकिन्छ भनेपछि हामीले यसलाई यक्स मानिदिने, यसलाई वाइ मानिदिने। किनभने ए भन्ने प्रोडक्ट यक्स युनिट उत्पादन गरौँ, बी भन्ने प्रोडक्ट why unit उत्पादन गरौँ भन्ने हो भने अब यहाँ के हुने भयो हेरौँ त। जस्तो ए भन्ने प्रोडक्ट एक युनिट उत्पादन गर्नलाई यक्स सरी एक युनिट उत्पादन गर्नलाई 3 लेबर our चाहिन्छ। अब यक्स युनिट उत्पादन गर्नलाई त 3 यक्स लेबर our चाहिँदैन। यक्स युनिट उत्पादन गर्ने भने एक युनिटको लागि 3 आवर चाहिन्छ भने यक्स युनिटको लागि कति आवर चाहिन्छ? यक्स 3 यक्स our चाहिन्छ। अनि त्यस्तै गरी बी भन्ने प्रोडक्ट एक युनिट उत्पादन गर्नलाई 4 लेबर our चाहिन्छ भने why unit भनेर हामी मान्यौँ भने त अब बी भन्ने why unit उत्पादन गर्नलाई बी प्रोडक्ट कति आवर चाहिएला भन्दा 4y our चाहिन्छ। भनेपछि यो दुइटाको प्रोडक्ट कति हो त बल्ल 36 हो। त्यसो भने यहाँ हामीले इक्वेसन के बनाउन सक्छौँ भन्दाखेरि 3x + 4y भनेको कति हुनु पर्यो? 36 भन्ने हुनु पर्यो, is equal to 36। यहाँबाट हामी निकाल्न सक्यौँ एउटा। त्यस्तै जस्तो लेबर our भने जस्तै मेसिन our पनि ए भन्ने प्रोडक्ट यक्सवटा उत्पादन गर्ने भनेर हामी मानेका छौँ। एउटा उत्पादन गर्नलाई 2 आवर चाहिन्थ्यो भने यक्सवटा उत्पादन गर्नलाई के हुन्छ? 2x our चाहिन्छ मेसिन our. त्यस्तै गरी अर्को यसमा वाइवटा हो भने 3y our चाहिन्छ। यो दुइटालाई प्लस गर्दा के हुने भयो? 2x 36 के 26 आउने भयो नि, 2x plus 3y is equal to 26 भन्ने हुन्छ। हेरौँ है, यो यति कुरा सबै बुझ्यो भने बल्ल हामीले यहाँबाट यो सबै कुरा आफूले बुझ्ने हो। बुझिसकेपछि बल्ल हाम्रो सोलुसनको सुरुवात हुन्छ। ल हेरौँ है, अब के मान्नुपर्ने रहेछ हेर त, के मान्नुपर्ने रहेछ भन्दाखेरि जे निकाल्न भनेको छ त्यही मान्नुपर्ने रहेछ। जस्तो दुईवटा प्रोडक्ट छन्, दुईवटा प्रोडक्ट कति कति युनिट उत्पादन गर्न सकिएला, जबकि मेसिन our 26 र लेबर our 36 खर्च गर्दै गर्दा ए र बी भन्ने कति कति प्रोडक्ट उत्पादन होला भनेर हामीलाई सोध्यो। हामी सुरु गर्दा त्यसैलाई let the company makes X unit of product A, Y unit of product B भनेर यो ए र बीको यक्स युनिट र why unit भनेर मान्यो। ल हेर, ए र बीको यक्स युनिट र why unit भनेर हामी मान्यौँ। यस पछाडि क्वेसनबाट बाई क्वेसन, अब त यहाँ हामीले यति कुरा त साइडमा रफ गरेर बुझ्नु पऱ्यो अथवा यसलाई सोलुसनमै राख्दा नि फरक पर्दैन। त्यसो भने अब यो 3x plus 4y equal to 36 भन्ने यही इक्वेसन हो। अनि त्यस्तै गरी 2x plus 3y equal to 26 भन्ने यो इक्वेसन हो। यो दुईवटा इक्वेसन हुन्छ। अनि सल्भिङ 1 and 2 भनेको यो दुईवटा इक्वेसनलाई सल्भ गरौँ। सल्भ गरिसकेपछि क्रामर रुल योभन्दा माथि सिकिसकेका छौँ नि। अब हामी नोट गर्ने बेलामा के भयो, को बोल्दै हो हेर है, मैले यहाँ एकदम छोटो फर्म मात्रै राखेको छु, किन मैले अलि हिन्ट दिँदैछु क्या, सबै मैले गरिदिँदै छैन। जहाँ झुकेको छ त्यहाँ मैले इन डिटेलमा भनिदिन्छु, नत्र भने आइडिया दिइसकेपछि आफै अगाडि जानु पऱ्यो। इक्वेसन बनाइदिने काम, इक्वेसन भएपछि त क्रामर्स रुल त आफै प्रयोग गर्न सक्नु पऱ्यो नि। त्यहाँदेखि क्रामर्स रुलको लागि अब के लेख्नु पर्यो भन्दा coefficient of x, coefficient of y constant term लेख्नु पऱ्यो, डी, D1 D2 निकाल्नु पऱ्यो। अनि यक्स भनेको D1 by dy भनेको D2 by D गरेपछि बल्ल x equal to 4 y equal to 6 आएको हो। यहाँ केही स्टेपहरू मैले जम्प गरेको छु, किनभने अब यहाँ टाइप गर्दा गर्दा के हुने भयो, अब धेरै गाह्रो पर्ने भयो। त्यस कारण अब मैले कतिपय यहाँ बोलेर भनिदिन्छु, कतिपय यहाँनिर चाहिने हिन्टहरू छोटो छोटो फर्ममा हरेक क्वेसनको मैले यहाँ हिन्ट राखेको छु। ल भन, क्वेसन नम्बर 13 अब बुझिन्छ या बुझिँदैन?
कोही एकजना बोल।
बुझ्छ सर।
ल, त्यसो भने हामी अलि अगाडि बढौँ है त। अब क्वेसन नम्बर 14 मा पनि त्यस्तै छ हेर त, जसरी मैले अगाडि भने नि यहाँ पनि त्यस्तै छ। क्वेसन पढेर त्यो टेबल बनाएर अनि के गर्नु पर्यो, हामी एउटा एकातिर पेन भनेको छ, अर्कोतिर बुक भनेको छ, अनि टोटल कस्ट भनेको छ। अघि मैले प्रोडक्ट ए र प्रोडक्ट बी भन्ने ठाउँमा पेन र बुक लेख्ने, अनि 3 पेन र 2 बुक भनेको छ नि, त्यसो भने अघि युनिट लेखेको ठाउँमा के लेख्ने, 3 पेन अनि 2 बुक, लेबर our machine आवरको ठाउँमा 3 र 2 हुनु पऱ्यो। ए लेफ्टतिर पेन र बुक, अनि माथितिर के हुनु पऱ्यो, नम्बर अफ पेन र नम्बर अफ बुकको फर्म के अरे बुक हुनु पऱ्यो, अनि त्यसपछि टोटल कस्ट हुनु पऱ्यो। तलपट्टि टोटल भनेको कस्ट हुन्छ। अब 3 र 2 को मान अब कति कति यसले के सोध्छ, find the cost of pen and a book, एउटा पेन र एउटा बुकको कस्ट कति हुन्छ भनेर चाहिँ। त्यसो भए अब लेट दुईवटा मान्ने बेला जे सोध्छ त्यो मान्ने हो कि, हामीले जे पत्ता लगाउनुपर्छ त्यसलाई भेरिएबल मान्ने। एउटा पेनको कस्ट एक्स पर्छ, अर्को एउटा के अरे बुकको कस्ट why पर्छ भनेर यदि मान्यो भने अब हामीले त्यो एउटा टेबल बनाइसकेको बेलामा 2x plus 3y equal to total 340 दिएको छ। अनि त्यस्तै गरी के अरे 3x plus 2y equal to 340 अनि 2x plus 3y equal to 360 हुन्छ। अब यसो टेबल बनाएर हेर, ठ्याक्कै टोटलमा जता टोटल छ त्यता इक्वेसन बनाउने हो। अनि त्यसपछि यसलाई कोफिसियन्ट लेख्ने, D D1 D2 लेख्ने, अनि एक्स भनेको D1 by D, Y भनेको D2 by D गरिसकेपछि बल्ल हामी यस्तो निकालेको हो। यहाँ मैले जम्प गरेको छु। त्यसो भने अरू सबै कुरा यसै यसै गर्दै गर्दै जाने। जस्तो यहाँ एज एबोभ क्वेसन नम्बर 11 भनेको अर्थ के हो त भन्दाखेरि त्यहाँ डी D1 D2 यिनीहरू निकालेर अनि एक्स भनेको D1 by D, Y भनेको D1 D2 by D लेख्नु भनेको, यसरी अगाडि बढ्नुपर्ने। अनि त्यस्तै गरी अब क्वेसन नम्बर 15 त त्यहाँ टेबल आफै बनाएर दिएको रहेछ, आफै बनाएको छ, त्यसले जे सोध्छ त्यसलाई मानिसकेपछि तुरुन्त के हुन्छ, टोटल जता छ त्यता इक्वेसन बन्छ। जस्तो 7x plus 4y equal to 3, हामी मैले कति लेखेँ यहाँ, कति लेख्यो क्वेसन नम्बर 14, क्वेसन नम्बर 15 ठिकै छ। 7x plus 4y equal to 355, 2x plus 5y equal to 250। अब बुकमा हेर्ने हो भने एउटा टेबलै छ त्यहाँ, सजिलो छ, त्यो टेबल भयो भने सजिलो हुन्छ। अनि यसलाई पनि यसरी नै सल्भ गर्दै गर्दै जानु पऱ्यो। अब त्यो सल्भ गर्ने त क्रामर रुल हामी योभन्दा अघिल्लो क्लासमा पढेका थियौँ। अनि त्यसपछि यहाँ सोधे मध्येमा 13, 17, 19 का कुरा पढेका थिएँ। अब यस्तो 16मा पनि, जस्तो 16मा हेर त टेबल बनाएपछि सजिलै हुने हुनाले यसमा किनभने अब कुनैमा एकदम ओब्भियस केसमा टेबल नबनाइकन गइयो, त्यो साइडमा रफ गरे पनि हुन्छ। जस्तो यहाँ हेर्दै गर्दाखेरि के भनेको छ भन्दा तिनवटा कम्पोनेन्टहरू नाइट्रेट, पोटास अनि फस्फेट, यो तिनवटा कम्पोनेन्ट छन् फर्टिलाइजर बन्नको लागि। अब तिनीहरू कति कति युनिट प्रयोग गरेका छन्। अब टोटल नाइट्रेट 11 युनिट रहेछ, टोटल पोटास 10 युनिट रहेछ, टोटल फस्फेट 9 युनिट भएको बेलामा कति कतिवटा ए भन्ने क्वान्टिटी, बी भन्ने क्वान्टिटी र सी भन्ने क्वान्टिटी, यहाँ त्यो यो ए भन्ने फर्टिलाइजर हो नि, यसमा कति कति क्वान्टिटीमा ए भन्ने, बी भन्ने, सी भन्ने उत्पादन गर्न सकिन्छ भनेको छ। जे सोध्छ त्यहाँ त्यही मान्नु पऱ्यो कि। त्यसो भने let the number of quantities of A be X, number of quantities of B be Y, number of quantities of C be Z भनेको अर्थ अब ए भन्ने क्वान्टिटी एक्सवटा उत्पादन गर्न सकिन्छ, बी भन्ने क्वान्टिटी वाईवटा र सी भन्ने क्वान्टिटी जेडवटा उत्पादन गर्ने भने अब एउटा क्वान्टिटीमा नाइट्रेट, फस्फेट र पोटास यिनीहरू कति कति छन् यहाँ दिएको छ। त्यसो भने अब 1x plus 3y plus 2z equal to 11 भनेर जता टोटल छ त्यतै इक्वेसन बनाउन सकिन्छ। हामी तलपट्टि टोटल भएको भए ठाडोतिर जान्थ्यौँ अनि राइटतिर टोटल भएको भए तेस्रोतिर जाउँ। त्यही भएर अब कुनलाई प्लस गर्ने भन्ने कुरा आफूले बुझ्नु पऱ्यो, अनि केलाई मानेका छौँ भन्ने पनि बुझ्नु पऱ्यो। जस्तो हामी यहाँ एक्सवटा युनिट, यहाँ वाइवटा युनिट र यहाँनिर जेडवटा युनिट हामी के गरेका थियौँ उत्पादन गरौँ भनेर हामी मान्यौँ। त्यसो भने यहाँ 1 एक्स अनि 2 3 वाई अनि त्यस्तो गरी 2 जेड, यो तिनटैलाई प्लस गर्दा बल्ल के आउने हो त, टोटल आउने हो। भनेपछि यो प्लस त्यो प्लस गर्ने भने एउटा इक्वेसन आयो। त्यो भने जस्तै यहाँनिर नि यक्स अनि प्लस अनि यहाँनिर वाइ अनि प्लस अनि यहाँनिर जेड गर्ने भने अर्को इक्वेसन आउँछ। यसै गरी एउटा टेबल बनेपछि त जता टोटल छ त्यतैतिर हामी इक्वेसन बनाउन सक्छौँ। इक्वेसन बन्यो भने त अब हाम्रो काम के हुन्छ, कर्म छ कोफिसियन्ट लेख्ने। अब कोफिसियन्ट लेखिसके पछाडि D, D1, D2, D3 लेख्ने अनि त्यसलाई सल्भ गर्ने, अनि एक्स भनेको D1 by D, Y भनेको D2 by D र जेड भनेको D3 by D, यो कुरा यहाँ जम्प भएको छ। त्यो आफै गर्नु पऱ्यो। यति इक्वेसन भएपछि सल्भ गर्न सक्ने योभन्दा अघिल्लो क्लासमा भएको छ। त्यस कारण अब यसरी अगाडि बढ्नु पऱ्यो। अनि त्यसपछि 17मा झुकियो भनेको थियो होइन, हेर त 17मा पनि त्यति धेरै गाह्रो त छैन। यहाँ सरासर क्वेसन पढेर जता टोटल छ त्यतै गएर हामी के गरौँ, टोटल जतातिर छ त्यतैतिर हामी इक्वेसन बनाउँछौँ, किन यहाँ त टेबल पनि छ। यहाँ 12 x 19 y plus 20 z equal to 884 भनेर दिएको रहेछ। अनि 15 x 11 y 7 z equal to 527। अनि त्यस्तै गरी 13 x 5 y plus 12 z भनेको 491। यो तिनवटा इक्वेसनलाई सल्भ गरौँ। सल्भ गरिसके पछाडि कति आउँछ, 15 आउँछ, 16 आउँछ, 18 आउँछ। सल्भ गर्ने बेलामा अलि यहाँ के छन्, कोफिसियन्टहरू अलि ठुला छन्, डिटर्मिनेन्ट भ्यालु एक ठाउँमा बिग्रियो भने एन्सरमा नपुग्न सकिन्छ। त्यही भएर डिटर्मिनेन्टको भ्यालु निकै केयर गरेर डिटर्मिनेन्टको भ्यालु निकालौँ, त्यसपछि यो आइपुग्छ। अनि यो डिटर्मिनेन्टको भ्यालु एक दुई पटकमा
सर यसरी नै गरेको त्यो एन्सर आउने बेलामा बिग्रियो के,
यसको कति कति आयो भनौँ त,
त्यो एन्सर नै मिस्टेक भयो के, पोइन्टमा आइदियो मेरो। अनि कतिचोटि सल्भ गरेँ, कहाँ मिस्टेक भयो भयो।
हो र। यस्तै
ए गरिदिनु न एकचोटि।
यस्तै अरूको पनि त्यस्तै भएको छ कि अरू कसैले सल्भ गरेको छ, अरू बोलाउँ त। यो क्वेसन सल्भ गरेर एन्सरमा पुगेको कोही छ?
छैन होला सर, लाइन गएर धेरैजना गइसक्यो।
ए हो र, लाइन त यहाँ पनि गएको रहेछ। यहाँ मैले थोरै त्यो ब्याकअप राखेको हुनाले करिब आधी घन्टा एक घन्टा जति त्यसलाई थाम्ला, जतिजना छ त्यही अनुसारको पछि रेकर्ड राखौँला यसलाई। अब यसलाई यस्तो गरौँ न, यो अहिले भर्खर सबै यहाँ गर्न लायौँ भने आजको क्लास चाहिँ यति हुन्छ। यसलाई कुनै एउटा डी, D1, D2 एउटा हेरौँ न, जस्तो यहाँ 12 अनि त्यस्तै गरी 19 अनि त्यस्तै गरी 20 अनि त्यस्तै गरी 15 अनि 11 अनि 7, त्यस्तै गरी 13 अनि 5 अनि 12। यसलाई क्यालकुलेट गर्दै गर्दाखेरि कति आउँछ? जस्तो यहाँ हामी यसलाई गर्न थाल्यौँ भने ढिला हुन्छ कि। अब यसलाई यहाँ पहिला 12 लिने अनि त्यसपछि त्यसको रो र कोलम फ्याँकिसकेपछि यो दुईवटाको डिटर्मिनेन्ट लिने अनि यो दुईवटा मल्टिप्लाई गर्ने, माइनस यो दुईवटा मल्टिप्लाई गर्ने। त्यस्तै गरी यो 19को अगाडि माइनस हुन्थ्यो अनि रो र कोलम फ्याँकेपछि 15 र 7, 13 र 12को डिटर्मिनेन्ट लिने अनि यो 15 into 12 minus 13 into 7 गर्ने, जति आउँछ अनि क्यालकुलेसन गर्दै जाने। अनि त्यसपछि प्लस 20 लेख्ने, रो र कोलम फ्याँक्ने, यो दुईवटाको 15 into 5 minus 13 into 11 गरेपछि जति आउँछ अब त्यसलाई टोटलमा प्लस र माइनसमा के हुन्छ अनि भ्यालु निकाल्ने हो। अब यसलाई यदि फेरि एकचोटि ट्राई गर्दा नि भएन भने अर्को दिन सुरुमा, भोलि सुरुमा यसैबाट सुरु गरौँला। कसैको नि आएन भने के आयो भने अझै एकचोटि ट्राई गरेर पक्का आउँछ जस्तो मलाई लाग्छ के अरे है। म अझै एकपल्ट ट्राई गर्नलाई
हुन्छ सर।
भने है त।
होइन ट्राई त गरिरहेको थिएँ, त्यो डी र D1 निकालेँ, तर D1लाई डीले डिभाइड गर्दाखेरि एन्सर राम्रो आएन के, पोइन्टमा आइदियो।
होइन यस्तो छ, यस्तो छ, तिमीले D, D1, D2, D3 सबै निकाल, कुनै दुईवटाको भ्यालु आउने एउटाको नआउने भनेपछि कहाँनिर मिस्टेक छ भने पत्ता लाग्छ क्या। जस्तो डीमै मिस्टेक गऱ्यो भने तिनटैको भ्यालु आउँदैन। डी ठिक छ, D1, D2, D3 मध्ये जुन कुनै मिस्टेक गरेर D1 mistake गरेको भए एक्सको भ्यालु आउँदैन, D2 mistake गरेको भए वाइको भ्यालु आउँदैन, D3 mistake भयो भनेपछि सबै क्यालकुलेसन गर एकपटक।
हजुर
अनि त्यस पछाडि तिमीले क्यालकुलेसन गरेको पछाडि अनि कहाँनिर मिस्टेक छ त्यसलाई अनि अर्को दिनसम्म पनि आएन भने अनि फेरि यहीँ गरौँ, यसलाई अगाडि बढाउँ है त।
हुन्छ।
ल अब यस्तै गरी अब यहाँ क्वेसन नम्बर यो सोधेकै क्वेसनमा 17 अनि 19 थियो अर्को, भनेपछि 18 पनि यहाँ यसै गरी अगाडि जान सकिन्छ।
हस्।
ल हेर, यहाँको इक्वेसन हेरेपछि पक्का पनि गर्न सक्छ जस्तो लाग्छ। जस्तो एक्सवाइजेड जे सोध्छ त्यहाँ मान्यौँ हामीले, एक्स सोधेको कुरालाई एक्सवाइजेड मान्यौँ। टोटल क्वान्टिटी कति दिएको छ, 100 दिएको रहेछ, x plus y plus z equal to 100 भयो। अनि दुइटाको डिफ्रेन्सको 1/3 भनेको फर्स्ट क्वान्टिटी हुन्छ भनेर चाहिँ हामी त्यही लेखौँ, x equal to y minus z upon 3। अनि भनेको अर्थ यसबाट के आउन सक्छ, यहाँ यसलाई सिम्प्लिफाई गऱ्यौँ भने अब 3x minus 2y, एकछिन, 3x minus y plus z, यहाँ त 3x यसले राइटतिर मल्टिप्लाई गरौँ होइन, राइटतिर मल्टिप्लाई गर्दाखेरि 3x equal to y minus z हुने भयो। अनि यहाँ लेख्दाखेरि यो राइटतिरको के गर्यो, यहाँ थोरै मैले मिस्टेक गरेँ कि जस्तो देखियो हेर्दाखेरि। ए यो दुइटालाई एउटै कन्डिसनमा दिएको रहेछ नि, हेर त त्यहाँ क्वेसनभित्र या एउटा पहिलो क्वान्टिटी दुइटाको डिफ्रेन्सको 1/3 हुन्छ भनेर रहेछ, दोस्रो क्वान्टिटी अनि के हुन्छ थर्डको डबल हुन्छ भनेर रहेछ। त्यसो भने यो दुइटा भनेको एउटा इक्वेसन रहेछ। यसको अर्थ 3x equal to y minus z, हेर है, 3x equal to y minus z हो भने अनि फेरि यहाँ y equal to 2z भनेपछि वाइको ठाउँमा त के राख्न पाइयो, 2z राख्न पाइयो। यसलाई ल्याएर यहाँ भ्यालु राख्दाखेरि 3x minus z equal to 0 भन्ने अर्को दोस्रो इक्वेसन भयो। अनि तेस्रो इक्वेसन फेरि 20x plus 8y plus 16z equal to 1160 हुने रहेछ। बरु तिम्रो सोध्नुपर्ने क्वेसन यो रहेछ, किन भन्दा अहिले सरासर यो अहिलेसम्म सरासर के बनाएको थिएँ, इक्वेसन बनेको थियो। अहिले चाहिँ यसमा चाहिँ के हुने भयो भन्दाखेरि दुईवटा कन्डिसनलाई एउटै मिलाएर बिचको इक्वेसन बनाऊ भनेर रहेछ। दुईवटा कन्डिसनलाई एउटै मिलाएर भनेको पहिलो क्वान्टिटी दोस्रो र तेस्रोको डिफ्रेन्सको 1/3 हुन्छ भन्यो एउटा, दोस्रो क्वान्टिटी तेस्रोको डबल हुन्छ भनेर रहेछ। यसको मिनिङ यो दुईटालाई मिलाउने हो भने एउटा इक्वेसन आउने भयो। त्यसो भने अर्को बाँकी रहेको चाहिँ 20x plus 8y plus 16z equal to 1160 आउने भयो। अब यो तिनवटा इक्वेसन भयो भने त यिनलाई सल्भ गर्न सकिहालिन्छ। जस्तो यो पहिलो equation x plus y plus z equal to 100, दोस्रो equation 3x minus z equal to 0 र तेस्रो इक्वेसन भनेको 20x plus 8y plus 16z equal to 1160। अब यसमा त सल्भ गर्ने काम त क्रामर्स रुल प्रयोग गर्ने हो। अब यस पछाडि 19, अब 19मा पनि त्यस्तै जस्तो सुरुको टोटल क्वान्टिटी दिएको छ र क्वान्टिटी हामी x Y Z litre quantity भनेर मानेको बोर्बन फर्स्ट, बोर्बन सेकेन्ड र बोर्बन थर्ड भनेर चाहिँ यो टोटल क्वान्टिटी 600 भएको हुनाले x plus y plus z equal to 600, तिनीहरूको रेट दिएको हुनाले 20x plus 25y plus 17.5z equal to 13,000। अनि हामीलाई के दिएको छ, एक्स भनेको 5/2 इन्टु जेड भने यो हामीलाई कन्डिसन दिएको हुनाले यसबाट तेस्रो इक्वेसन के हो भने यसले टूले यता मल्टिप्लाई गर्दै गर्दा 2x plus 0 into y minus 5z, किन भन्दा वाइको पोजिसन छैन भने जेरो राखेर हामीले कोएफिसिएन्ट लेख्न त लेख्नुपर्ने हुन्छ नि। त्यो अब first equation, second equation, third equation भयो भने हामी अब त D1 D2 D3 र डी अब त्यो निकाल्ने काम बाँकी रह्यो। लास्टमा एक्स भनेको D1 by D, Y भनेको D2 by D, Z भनेको D3 by D हुने भयो। अनि अब क्वेसन नम्बर 20, यो त इक्जाम्पलमा नि राम्रो तरिकाले यस्तै क्वेसन गरिदिएकै छ। अब त्यही अनुसार हामी जान सक्ने भयो। यसमा चाहिँ SP minus CP equal to profit अर्थात् CP minus SP equal to loss भनेर यदि प्रोफिट दिएको छ भने यो सेलिङ भनेको भए त्यो सेलिङ प्राइसहरूको टोटल गरौँ, एसपी आउँछ। जस्तो यहाँ 3x र 5y selling भनेको छ होला, अनि 4z के अरे पर्चेसिङ भने होला, भनेपछि SP minus CP equal to यो 60 प्रोफिट हो। त्यस्तै गरी अर्कोमा नि जस्तो यो 2x र जेडलाई फर्स्ट र थर्ड सेलिङ भने होला, सेकेन्ड पर्चेसिङ भने होला, बाइङ भनेको छ। त्यस कारण 2x plus z minus 3y equal to 50, 50 प्रोफिटको कुरा गर्यो। अब त्यस्तै गरी अर्को लसको कुरा गरेको छ होला, अर्थात् यो एक्स पर्चेजिङ भन्ने कुरा गरे होला, त्यसमा SP minus CP equal to profit. यसरी सिपी माइनस एसपी लसको कुरा गर्छ भने किनेको माइनस बेचेको इक्वल टु लस गर्ने, प्रोफिटको कुरा गर्छ भने बेचेको माइनस किनेको इक्वल टु प्रोफिट गरेर इक्वेसन बनाउने हो। ती इक्वेसन बनाएपछि त अनि हामी सल्भ गर्न सकिहाल्छौँ, इक्वेसन सल्भ गर्ने। अब त्यस पछाडि अब यसमा अर्को इक्विलिब्रियम प्राइसको पनि कुरा गरेको रहेछ होइन। इक्विलिब्रियम प्राइसको कुरा गरेको हुनाले हामी सरासर अब यो दोस्रो कन्डिसनमा यो क्वेसन नम्बर कतिमा थियो भन्दा 20मा थियो होइन। 20को त यही हो। यहाँ पुगेपछि त भयो, मैले कहाँको पार्ट ल्याएर राखेँ, मैले यसलाई अर्को क्वेसनको पार्ट राखेको छु कि जस्तो छ, यो कहीँको पार्ट ल्याएर राखेँ होला है। यो अब हामी क्वेसन नम्बर 21मा हेरौँ। क्वेसन नम्बर 21मा 21 त सजिलो रहेछ, किनभने टेबल आफै दिएको छ। हेर, टोटल जता छ त्यता इक्वेसन बनाउने हो। टोटल इक्वेसन बनाउँदै गर्दाखेरि अब टेबल अनुसार अब टोटल कता छ त त्यो हेर्ने बेला त total quantity of raw material first second third, first second थर्डको total बनाएर रहेछ भनेपछि अब तल ठाडो मुख टोटल दिएको रहेछ 4x plus One y plus three z equal to 20 हुनु पऱ्यो। यसै गरी अरू पनि दुईवटा इक्वेसन बनाउन सकिन्छ। यसलाई सल्भ गरेपछि हामी अगाडि बढ्न सकिन्छ। अब यति भएपछि हामी यो भिडियो हेरेर अर्कोतिर हामी क्यालकुलेट गर्न सक्छौँ है। यो पक्का पनि सक्छ जस्तो लाग्छ। अब धेरै स्टुडेन्ट छुटिसकेको जस्तो देखियो हेर्दाखेरि, जम्मा कति 21।